10th जनवरी 2019 को दिन पोखराको काउखोला बजारबाट रु 4000 मा यो जीप रिजर्भ गरेर म विनोद सेन ठकुरी र मेरो साथमा बाबुराम पौडेल सहित केही सहयोग स्वरूप खाद्यान्नको सामग्री लिएर हामीहरू यो जीप मार्फत खोला खोला हुँदै डिही गाउँतर्फ लाग्यौँ। केही दिन मात्र अगाडि फेवा टिभी पोखराले डिही गाउँको दुई शारीरिक अशक्त दाजुभाइको भिडियो फेसबुकमा भाइरल भयो र त्यो भिडियो भाइरल भइसकेपछि मेरो युकेमा रहेको बहिनी शितल मल्लले केही खाद्यान्न सामग्रीहरू रु 5000 माथिको सामग्रीहरू ती दाजुभाइलाई मद्दत गर्नु भनिसकेपछि त्यो रकम प्राप्त गरिसकेपछि हामी यो जीपमा डिही गाउँतर्फ हामी लाग्यौँ र अन्तमा हामी डिही गाउँ पुग्यौँ र त्यहाँ हामीले हाम्रो जीपहरू चाहिँ रोक्यौँ र हाम्रा खाद्यान्नको सामानहरू हामीले झार्यौँ र हामी त्यस घरतर्फ लाग्यौँ। बाँकी समय म बाबुरामलाई दिनेछु।
म आज पोखरा महानगरपालिका वडा नम्बर 13 डिही गाउँमा छु र विशेष गरेर हाम्रो यो शिव र छत्रको घरमा उहाँहरू चाहिँ जन्मदै अपाङ्ग हुनुहुन्छ। उहाँहरू हिँड्न सक्नुहुन्न, बस्न सक्नुहुन्न र अनि उहाँहरू चाहिँ टोयलेट दिसा पिसाब पनि अनि उहाँहरूले बिस्तारामै गर्नुहुन्छ। अनि विशेष गरेर त्यो आज हामी यो घरमा हामीले केही सहयोग लिएर यहाँनिर त्यहाँ आइपुगेका छौँ। उहाँको लागि अनि दुई बोरा हामीले चामल ल्याएका छौँ र त्यो अनि तेलको कार्टुन लिएका छौँ, दाल लिएका छौँ र मासु लिएका छौँ। उहाँले भित्र लगेर राखिसक्नु भएको छ। अनि विशेष गरेर हामी गएको वर्ष पनि उहाँहरूलाई सहायता गर्नको लागि यहाँनिर आएका थियौँ र अनि विश्वभरि छरिएर बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म यो जानकारी गराउन चाहन्छु कि अनि उहाँहरूको लागि हामीले गत वर्ष पनि हामी सहायता गरेका थियौँ र अहिले पनि उहाँहरूको लागि सहायता गरेका छौँ। उहाँहरू चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 13 को डी गाउँमा बस्नुहुन्छ। अनि म विशेष गरेर फेवा टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। गएको हप्तामा केही दिन पहिला उहाँहरू यहाँ आएर उहाँहरूको बारेमा भिडियो बनाएर अनि युट्युबमा र आफ्नो फेवा टेलिभिजनमा प्रसारण गर्नुभएको थियो। अनि उहाँहरूलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु र उहाँहरूले अनि भिडियो प्रसारण गरेको कारणले गर्दा अनि युकेमा रहनुभएको दिदीले यो भिडियोलाई हेर्नुभयो र उहाँले केही सहायता गरौँ भनेर उहाँ दिदी र हामी मिलेर अनि उहाँहरूको लागि केही सहायता गर्नको लागि आएका छौँ। म विशेष गरेर युकेमा रहनुहुने दिदी शीतललाई पनि म धन्यवाद भन्न चाहन्छु। र आज हामी यहाँनिर क्यामेरामा हाम्रो विनोद सेन ठकुरी दाजु हुनुहुन्छ भने म आज तपाईँहरूको बिचमा बाबुराम पौडेल यहाँनिर अनि सहभागी भएको छु। विशेष गरेर म यो दाजुहरूको लागि हामी सबै मिलेर अनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूको लागि सहयोग गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस् र उहाँहरूको अवस्था हेर्नुहोस् र सहयोग गरिदिनुहोस्। गत वर्ष पनि हामीले उहाँहरूको लागि केही सहयोग गरेका थियौँ अनि यो वर्ष पनि हामी केही सहयोग गर्नको लागि यहाँनिर आइरहेका छौँ। अनि आजको दिन हामी केही उहाँहरूको लागि अनि चामल, तेल, दाल र केही मासु लिएर यहाँ आइपुगेका छौँ र हामी धन्यवाद भन्छौँ त्यति शीतलको लागि जसले युकेबाट हामीलाई केही रुपियाँ पैसा सहायता गर्नुभयो र प्लस र हामी अनि विनोद सेन ठकुरी दाजु र म आफैले पनि केही सहयोग गरेर हामी यहाँनिर आइपुगेका छौँ। अनि विशेष गरेर म धन्यवाद भन्न चाहन्छु हाम्रो फेवा टेलिभिजनलाई जसले यहाँ आएर अनि यो दाईहरूको बारेमा, यो परिवारको बारेमा अनि भिडियोहरू बनाएर अनि युट्युब मार्फत र फेवा टेलिभिजन मार्फत प्रसारण गर्नुभयो। उहाँहरूलाई म विशेष गरेर धन्यवाद भन्न चाहन्छु। अनि उहाँहरूको भिडियोद्वारा नै अनि उहाँहरूको भिडियोद्वारा र उहाँहरूले प्रसारण गरेको भिडियो मार्फत फेरि आज हामी यो डीको गाउँमा अनि हाम्रो दाजुको घरमा हामी यहाँ यसरी दाजुहरूको घरमा हामी यहाँ आइपुगेका छौँ। यो समय हामी विशेष गरेर हाम्रो क्षेत्र दाई र हाम्रो शिव दाईको घरमा अनि उहाँहरूलाई भेट्नको लागि हामी यसरी त्यो आइराखेका छौँ। र अनि विशेष गरेर हामी यो पनि जानकारी दिन चाहन्छौँ, जसले हामीलाई संसारभरि छरिएर हेर्नुभएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि बुवाआमाहरू जो जतिले यो भिडियोलाई हेर्नुभएको छ, हामी यो पनि जानकारी दिन चाहन्छौँ कि उहाँहरू जन्मदै यस्तै हुनुहुन्छ, उहाँहरू हिँड्न सक्नुहुन्न, उहाँहरू बस्न सक्नुहुन्न, उहाँहरूलाई कसैले अनि दिसा पिसाब गराइदिनुपर्छ, धोइदिनुपर्छ, खुवाइदिनुपर्छ। उहाँहरूको जन्म नै यस्तै भएको। उहाँहरू दुई भाइ हुनुहुन्छ, उहाँहरू चाहिँ जन्मजात नै यस्तै हुनुहुन्छ, जन्मदै उहाँहरू चाहिँ यस्तै हुनुहुन्छ। हामी तपाईँहरूलाई यो पनि अवगत गराउन चाहन्छौँ, यदि तपाईँहरूको मनमा उहाँहरूको लागि सहयोग गरौँ भन्ने अनि चाहनुहुन्छ भने अनि उहाँहरूलाई यहाँ आएर भेट्न पनि सक्नुहुन्छ र देश बाहिर रहनुभएकोहरूले यो भिडियो मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र अनि यो समय अनि दाजु विनोद सेन ठकुरी र म आफै बाबुराम पौडेल चाहिँ यहाँ उहाँहरूको घरमा यसरी आइरहेका छौँ। म तपाईँहरूलाई यही जानकारी दिन चाहन्छु, उहाँहरूलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने। अनि
शीतल नानीलाई म टाढैबाट भए नि नमस्कार र धन्यवाद दिन्छु। मलाई यस्तो उ गरेकोमा धेरै धेरै धन्यवाद छ भनिदिनु बाबु है। ल, मैले जानेको यति हो बाबु। मेरो छोराहरू यस्तो छ भने हजुरहरू नआएका भए के थाहा थियो र बाबु। हजुरहरू आउनुभयो, हजुरहरू अब त्यो के के देखेर यहाँ दाईहरूलाई हेर्न आउनुभयो। हेर्न आउँदाखेरि नानीले मलाई त्यो के रे बाबु नाम?
शीतल।
शीतल नानीलाई मैले टाढैबाट भए नि लाख लाख धन्यवाद छ भनिदिनु बाबु है। ल, मेरो लागि लाख लाख धन्यवाद छ। मेरो छोराहरू यस्तो छ भन्ने अहिलेसम्म थाहा थिएन होला हजुरहरूलाई। अब अहिले हजुरहरूले गर्दाखेरि कहाँ कहाँ देखाउनु यस्तो उ गरिदिनु भयो बाबु। त्यो नानीलाई म लाख लाख धन्यवाद छ बाबु मेरो है, आमाको है बाबु।
तपाईँलाई हामी गत वर्ष पनि आयौँ, यो पालि पनि आयौँ, हजुरलाई कस्तो लाग्दैछ?
कस्तो लाग्ने नि बाबु, मलाई त राम्रो लाग्छ नि बाबु। हजुरहरूले मेरो छोराहरूलाई यस्तो यिनीहरूको भोक तिर्खा हेर्ने बाबुहरूलाई राम्रो नलागेदेखि कसलाई राम्रो लाग्छ त नि बाबु। मेरो छोराहरूले अहिलेसम्म कोही बेलामा ट्याममा बाबु खाना पाउने थिएनन् है, त्यस्तो गर्ने थिएनन् बाबु। हजुरहरूले यस्तो अहिलेसम्म त दुईपल्ट तिनपल्ट आउनुभयो, दुई तिनपल्ट आसी त बाबु मेरो छोराहरूले, मेरो छोराहरूको आशिर त लाग्छ नि बाबु, यस्तोहरूको लाग्दैन र? लाग्छ नि। मेरो छोराहरूले यिनीहरूले मुख बोल्न नसके नि बाबु, यिनको हृदयबाट त हामीलाई यसरी यो दाईहरू भाइहरू आएर हामीलाई यस्तो उ गर्नुभएछ, हामी कति उ भएछ भनेर त यिनको आत्माबाट त आशिक त दिएछ नि बाबु। यिनीहरू मुख पो बोल्न सकेको छैनन् होइन र बाबु। अब कहाँ कहाँको नानीले, शीतल नानीले मलाई यस्तो देखेर, मेरो छोराहरू यस्तो देखेर बाबु यस्तो गर्दाखेरि हाम्रो मन दुख्दैन त नि बाबु, हाम्रो नि मन रुन्छ नि बाबु। हाम्रो नि यो छोराहरू हुने खाने राम्रो रस्ता हुन्थ्यो भने त बाबु मेरो छोराहरूले नि कति उ गरेर बाह्र मनी बसेर खाने थियौँ होला बाबु, खान्थेन हाम्रा, त्यस्तो हुन्थ्यो बाबु। यस्तो कुरा गऱ्यो भने मलाई आँसु आउँछ बाबु। अनि छोरीले असाध्यै गाली गर्छ बाबु, तिमीलाई यस्तो भाइहरूको कुरा गऱ्यो भने तिमीलाई रुनु मन लाग्ने, आँसु आउने गर्ने भन्छ क्या बाबु दिदीले मलाई। त्यो भएर हो बाबु, मेरो छोराहरूको हृदयले त बेरी आशिष दिएछ नि बाबु हजुरहरूलाई। मेरो छोराहरूलाई सहायता गर्नेहरूलाई त तिनीहरूले मुख पो बोल्न सकेको छैनन् बाबु, तिनको आत्माबाट त बाबु हजुरहरूले तिनको आत्मा भोट्दैछ त तिनको आत्माले हजुरहरूलाई आशिष दिन्न त नि, दिन्छ नि बाबु। यिनीहरू मुख पो बोल्न सकेको छैन बाबु, आशिष त दिन्छन् नि, आमाले पनि दिन्छु, छोराले पनि दिन्छ, बाबुले पनि दिन्छ नि बाबु। ऊ झन् अहिले त बाबु छोरा मात्र अपाङ्ग हो र बाबु पनि अपाङ्ग जस्तै भयो बाबु। अब बा झन् मुसिरको 1 गते लडेको मान्छे अहिलेसम्म बाबु ढाड कति दबाई मुलो गऱ्यो बाबु, आदेश उदेशै हुन्न। अब हामीले कसले कमाएर खानिदिन्छ त नि बाबु, हजुरहरूले दिने खाने हो बाबु, हामी त होइन त नि, त्यही हो बाबु।
त्यो आज हामी उहाँ दाजुहरूलाई र यो परिवारको लागि केही सहयोग लिएर आएका छौँ र म फेरि पनि युकेमा बस्नुहुने शीतल दिदीलाई म मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु, जसरी उहाँले यो परिवारको लागि यसरी सहायता गर्ने इच्छा गर्नुभयो। अनि विशेष गरेर म दिदीलाई अनि म हजुरले गरेको सहयोगको लागि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी सबै मिलेर अनि उहाँको घरसम्म हामी आउन सक्यौँ र यो दुईजना दाजुहरूलाई र यो परिवारको लागि हामी केही सहायता गर्न सक्यौँ। र अनि तपाईँलाई के कुराको खाँचो छ?
खाँचो त बाबु छ नि बाबु। अब ऊ हजुरहरूले ल्याइदिनु भयो बाबु, आज कति भयो, 15-16 बोरा चामल आयो त बाबु, यो दाईहरूको भाइहरूको क्या देउन्टो हजुरहरूले ल्याउने भद्रकालीकोले ल्याइदिए बाबु, स्कुलकोले है, रेड क्रसले ल्याइदियो बाबु। अनि सबैले गर्दाखेरि त आजसित त 16 बोरा चामल किनेर खाने आमाको खोपी थियो त बाबु। मैले त्यस्तरी 2-2 किलो कुखुरा मासु किनेर खाने खोपी छ बाबु मेरो, छ र बाबु। अनि मैले यस्तो दालहरू यत्रो यत्रो ल्याउने खोपी त मेरो छैन नि बाबु, छ र। मैले कसको कमाइबाट ल्याउने बाबु? छोराहरू यस्तो छ, ऊ बाउले हो बाबु 1-2 पैसा कमाउने, ऊ बाउ पनि अब ऊ थलै परेर बसे बाबु। अब आमा पनि यी अब यिनीहरूको सुसार गर्नु पर्यो बाबु। आमाले यहाँ भित्रबाट यहाँ खाटमा उचाल्न सक्दिनँ कि बाबु मैले यो दाईहरूलाई क्या यसरी उचाल्न सक्दिनँ। यिनले त दिशा गर्छन् बाबु, दिशा गर्दाखेरि त यिनको धुन पर्यो बाबु, परेन?
पर्यो।
दिशा धुन पर्यो, पिसाब फेरेको कपडा अब ऊ थाङ्न फेर्न परेन बाबु मैले। अब चिया दिने बेलामा फेरि थाङ्न फेर्छ बाबु, दिनमा 3 पल्ट फेर्नुपर्छ बाबु थाङ्न। यिनीहरूलाई छोडेर हिँड्नै हुन्न बाबु।
थाउनाको सट्टामा चाहिँ डाइपर भयो, पेम्पर्स भयो भने तपाईँहरूलाई सजिलो हुन्थ्यो। म दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु, उहाँहरूलाई अनि लगभग 2-2 घन्टामा 3-3 घन्टामा उहाँहरूको लागि उहाँहरूलाई सुताएको अनि बिस्ताराहरू फेरिदिनु पर्ने भएको कारणले गर्दा म दर्शकहरूलाई यो जानकारी दिन चाहन्छु, यदि हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने म हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु, उहाँहरूको लागि पेम्पर्स, डाइपर्स चाहिँ उहाँहरूलाई लिएर यहाँ आइदिनु भयो भने उहाँहरूलाई दिसा पिसाब अनि स्याहार्नको लागि चाहिँ त्यसले त्योद्वारा सहायता हुन्थ्यो, डाइपरले उहाँहरूलाई धेरै सहायता गर्थ्यो। उहाँको पनि त्यही नै चाहना छ। अब उहाँलाई त्यो उठाएर लैजानलाई गाह्रो हुन्छ, धोइदिनलाई गाह्रो हुन्छ, यदि डाइपर भयो भने चाहिँ उहाँहरूलाई स्याहार्नको लागि चाहिँ सजिलो हुन्छ भनेर उहाँले भन्नुभएको छ।
हो त नि,
र अनि उहाँहरूको खाँचो धेरै छ, उहाँहरूले त्यो अब यहाँनिर हामी आज केही राहत त उहाँहरूको लागि ल्याइदिएका छौँ, तर उहाँहरूलाई अब यो हामीले लिएकोले अब वर्षौँ महिनौ खानु त पुग्दैन।
कहाँ पुग्छ त बाबु, भयो नि हजुरहरूलाई बाबु।
र अनि तपाईँहरूको सहयोगको लागि पनि म तपाईँहरूलाई अनि यो भिडियो मार्फत म जानकारी गराउन चाहन्छु। यदि यो परिवारको लागि सहयोग गर्न चाहनुहुन्छ भने यो पोखरा महानगरपालिका वडा नम्बर 13 डिही गाउँ यहाँनिर पर्दछ। यहाँनिर आउनुहोस्, तपाईँहरू भेट्नुहोस्, यो परिवारलाई सहायता गर्न तपाईँहरूले सक्नुहुनेछ। धन्यवाद।